अब राजीनामा दिएपछि तपाईँ घर जानुभयो?
हजुर।
23 गते?
हो।
23 गते राति घर जानुभयो?
घर गएँ।
कहाँ घर चाहिँ?
म के अरे भैँसेपाटी।
भैँसे क्वार्टरमा जानुभयो?
भैँसे घर भनेको त्यो मन्त्रीकै सरकारी निवासमा गएँ म।
ओके। अनि 24 गते तपाईँ कहाँ रहनुभयो?
म चाहिँ त त्यसै दिन साँझ घर जाने भएको थिएँ, आफ्नै घर फर्किने भएको थिएँ। मेरो त्यहाँ सामान पनि तयार गरिसकेको थियो, मैले रान्यमा दिन्छु भनेर घरमा नि खबर गरिसकेका थिएँ। पछि मलाई सुरक्षा निकायले आज राति यतै बसौँ भन्नुभयो, अनि चाहिँ त म राति त्यहीँ बसेँ। अनि बिहान त्यसपछि 24 गते अनि चाहिँ त हामी सेनाको उसमा गयौँ।
ए, तपाईँ घर जान पाउनु भएन?
घर जान पाएन।
तपाईँ पनि सेनाको ब्यारेकमा गएर बस्नु पर्यो।
हो।
कुन ब्यारेकमा जानुभयो तपाईँ?
यहाँ त्यता त्यो के अरे महाराजगञ्जमा।
महाराजगञ्जको। ओके। अनि सबै 24 गतेको घटना चाहिँ ब्यारेकभित्रबाट मात्रै बुझ्ने हेर्ने स्थिति आयो?
त्यही स्थिति आयो। अब सेनाले उता जानु पर्यो भन्नुभयो।
कति दिन बस्नु? हजुर।
अनि हामी उता गयौँ।
हजुर।
अब त्यहीँबाट जति जानकारी भयो 24 गतेको घटना त्यहीँबाट जानकारी भयो।
कति दिन बस्नुभयो त्यहाँ?
त्यहाँ म 29 गतेसम्म बसेँ।
ए। अनि तपाईँको घरमा पनि आक्रमण भयो भन्ने कुरा कसरी थाहा पाउनुभयो अथवा कहिले थाहा पाउनुभयो?
त्यही वहीँ सेनाकै ब्यारेकमा थाहा पाएँ।